साथीहरू नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू सधैँ जस्तै तपाईहरुलाई आज पनि मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई मलेसियाको कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु र कहिले यसको अन्तर्वार्ता छ र के काम हो, कति तलब छ भनेर पनि सम्पूर्ण जानकारी दिन्छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत मलेसियाको यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरू साथै मलेसियामा भएको नयाँ नयाँ घटनाक्रमहरू ताजा सम्पूर्ण हेर्न सक्नुहुन्छ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ कम्पनीको नाम रहेको छ साइटी मारिन प्रोडक्सन SDN BHD, साइटी मारिन प्रोडक्सन SDN BHD। र यसको LT number देख्न सक्नुहुन्छ 32 62 40, 32 62 40। यो LT number तपाईहरुले प्रयोग गरेर हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइटमा। र यो भनेको एग्रिकल्चर लेबरको लागि यो डिमान्ड हो। 25 जना एग्रिकल्चर कृषि क्षेत्रको लागि यो डिमान्ड गएको छ। र यो डिमान्ड चाहिँ सप्तकोशी ह्युमन रिसोर्सेस प्राली सप्तकोशी मेन पावरमा गएको छ। सप्तकोशी ह्युमन रिसोर्सेस प्राली अन्य मेन पावरमा गएको छ, जुन तिलगङ्गा 9 काठमाडौँ भनेर यहाँ टेलिफोन नम्बर देख्न सक्नुहुन्छ र इमेल नम्बर पनि छ। सप्तकोशी ह्युमन रिसोर्सेस प्राली मेन पावरको नाम छ भने कम्पनी चाहिँ यो एग्रिकल्चर कम्पनी हो र 25 जनाको माग भइआएको छ। यसले चाहिँ 2082 3 महिना भनेपछि असारको 12 गते स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको छ। र यसको अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा 2082 असारको 20 गते हुँदैछ, यानि कि 2025 जुलाईको 4 तारिकमा अन्तर्वार्ता हुँदैछ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ एग्रिकल्चर कृषि सम्बन्धी कामको लागि भने यो मेन पावरमा गएर सम्पर्क राख्न सक्नुहुन्छ र तपाईँलाई के कस्तो लाग्छ, चित्त बुझ्छ भने आउन सक्नुहुनेछ यो कम्पनीमा। र यसको 25 जनाको पुरुषहरूको माग भइआएको छ भने न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ र मासिक तलब त 1700 नै हो। अहिले मलेसियाको बेसिक सेलेरी भनेको 8 घन्टा, दिनको 8 घन्टा र हप्ताको 6 दिन काम गरे बापत 1700 तलब पाउनुहुन्छ, जुन नेपाली 55,000 भन्दा माथि हुन जान्छ। त्यसै गरी हप्तामा 6 दिन र दिनको 8 घन्टा काम हो भने कम्पनीको नियमअनुसार भनेको छ ओभरटाइम र खाने सुविधा छैन, दिएको छैन भने बस्ने सुविधा दिएको छ। करार अवधि भनेको 2 वर्षको छ। तपाईँ आएपछि 2 वर्ष काम गरेर बस्न मन लाग्यो भने थप्न सक्नुहुन्छ र जान मन लाग्यो भने 2 वर्षपछि कम्पनीले टिकट दिनेछ। विचार गर्नुहोला, कम्पनीमा मेन पावरमा गएर बुझ्नुहोला के कस्तो लाग्छ, त्यही अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। 25 जनाको माग छ एग्रिकल्चर लेबर भनेर, एग्रिकल्चर कृषि कामको लागि यो डिमान्ड हो। असारको 20 गते यसको अन्तर्वार्ता छ। सप्तकोशी ह्युमन रिसोर्सेस प्राली, सप्तकोशी हो main power, Saptakoshi human resources प्रालीमा यसको असारको 20 गते अन्तर्वार्ता छ। जानुहोला, बुझ्नुहोला। यदि मलेसिया आउने इच्छुक हुनुहुन्छ भने बुझ्न सक्नुहुन्छ, के कस्तो लाग्छ त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। फेरि अर्को नयाँ डिमान्डको भिडियोमा भेटौँला।